ल हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. Hope you guys सबैजना सन्चो हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ स्याटरडे, काम भएन, अनि त्यही भएर म दिनभरि सुतेँ बसेँ अनि एकदम बोरिङ भयो नि त। अनि त्यसपछि म चाहिँ स्विमिङ जाँदैछु। अनि आज केटाहरू बिजी छन् हल्का, कोही तास खेल्नमा अनि कोही खाना पकाउन लान्। अनि म चाहिँ एक्लै जान लाग्यो आज स्विमिङ। ए सुत्दा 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 बोरिङ भएको। यो फेस हेरौँ न, फेस सुत्दा सुत्दा कस्तो भयो। मुखमा सुतेपछि अल्छी लाग्छ नि त, लेजी भइन्छ। अनि त्यही भएर मुखमा एक्टिभ भन्ने छैन कि मेरो फेसमा। अनि त्यही भएर यसो स्विमिङ गएर रिफ्रेस हुनु पऱ्यो भनेर जाँदैछु म एक्लै। अनि यता चाहिँ म्युजिक, यता चाहिँ म्युजिक, अनि यता चाहिँ भ्लग गर्दै, अनि म गीत सुन्दै इन्जोय लिँदै भ्लग बनाउँदैछु। अनि दिनमा जानुहुन्थ्यो, दिनमा चाहिँ लास्ट घाम तर्किन्छ कि, अनि बल्ल त घाम गयो। अनि त्यसपछि जानेछु। अलि अघि जानुपर्ने हो क्या अरे, घाम धेरै नै गइसक्यो। अलिअलि यता डाँडामा पुग्यो बेला गएको भए चाहिँ ठिकै हुन्थ्यो, तर केही छैन। अहिले जाने। अनि शीतल हावा चलिरह, पौडी पनि खेलेँ आयो। त्यही हो, अब चाहिँ यहाँबाट साइड पौडी खेल्न जान चाहिँ यहाँबाट 2 मिनटको बाटो हो, 2 मिनट 3 मिनटको बाटो हो। म चाहिँ बिस्तारै हिँड्छु, त्यही भएर अलिक धेरै लाग्छ होला, 3-4 मिनट लाग्छ होला सायद। अनि यस्तो बोरिङ हुन्छ कि यार, बाहिर निस्केर हेऱ्यो होइन, जतात्यति आरुबारी स्याउबारी बाहेक केही छैन कि। ल हेर है, यता हेऱ्यो केही छैन, यता हेऱ्यो ल सब आरुबारी मात्रै छ। अनि बाहिर निस्केर के गर्ने र भन्ने हुन्छ, एकदम बोरिङ हुन्छ। त्यही भएर चाहिँ म गीतको फिल लिँदै जाँदैछु। केटाहरूले आउँदै अरू बेला चाहिँ तिनीहरू चाहिँ तास खेल्न लाने त, अनि मलाई चाहिँ तास खेल्न किन हो, खास म तास खेल्छु नखेल्ने होइन, तर अहिले यहाँ चाहिँ मलाई किन हो तास खेल्न मुडै चलेन क्या, खेलौँ खेलौँ नै भएन क्या। अनि मलाई फेरि यस्तो केही कुराहरू गरौँ मन लाग्यो भने म एक्लै नै गर्छु, यताउति सब हुन्छ होइन। तर मन लागेन भने जतिसुकै जे होस् मलाई नेभर एभर ओके। त्यही भएर अनि म एक्लै स्विमिङ जान लागेको। यहीँ बाहिर निस्किँदा यो यताको स्याउबारी अनि यताको आरुबारी, अनि यता केही छैन त्यस्तो खास देखाउनु पर्ने केही छैन। त्यही भएर म चाहिँ गर्दैछु। कुन गीत सुने हो गेस गरौँ न त। अरे यार, बाहिर सुनाउनु हुन्थ्यो, कपिराइट लाग्छ, के गर्नु। त्यही भएर आफू सुन्ने, भिडियो बनाउने जस्ट त्यही हो। यस्तो समात्दा समात्दै त हात डल्छ क्या यार, यस्तो आनन्द छ। धेरै त होइन, यसो 10 मिनट जति खेलेर आउँछ होला, 10-15 मिनट जति। अनि त्यसपछि मुड फ्रेस हुन्छ। अनि हल्का एक्सर्साइज जस्तो भोलि पनि काम छैन, आज पनि काम छैन। अनि यस्तो काम नभएपछि त एकदम झ्याउ लाग्ने कि बोर हुन्छ नि त, त्यही भएर हो। मलाई चाहिँ यस्तो मुड गीतहरू सुनिसकेपछि यस्तो रमाइलो गर्नलाई मलाई त्यति साथीहरू चाहिन्न। के भन्छ यार, म एक्लै नै इन्जोय गर्न सक्ने टाइपको मान्छे हो नि त, त्यही भएर मलाई बाल लाग्दैन कसैको रे। आज म खुसी हुनु पऱ्यो, अनि मैले गर्दा मैले आफ्नो फ्यामिलीलाई खुसी दिन सक्नु पऱ्यो, त्यही नै हो मेरो उस। मलाई त्यस्तो अरू ए यस्तो गरौँला यस्तो गरौँला भन्ने सोख नै छैन। सोख भनेको फ्यामिलीले चाहेको कुराहरू पुऱ्याउन सक्ने भन्ने हो, नभए त त्यस्तो अरू केही सोख छैन आफ्नो। जसमा जस्तो कुरा जे जे गऱ्यो म त्यहीमा रमाउन सक्छु, जस्ट आफूलाई इन्जोय गराउन सक्छु कि हर्ष जुनसुकै कुरामा भए पनि। त्यही भएर मलाई के भनौँ यार, ले यहाँ पौडी खेल्ने। बाहिरमा राख मलाई भनेको। ए यस्तै गर्दै अब चाहिँ पौडी खेल्नु पर्ने हुन्छ। अब चाहिँ स्विमिङ खेल्नु पर्ने हुन्छ। ल है त, स्विमिङ गर्न जानेछु म। गुर्जिला। ल है त, अब चाहिँ पुग्यो। अब यति भए रुममा जानुपर्छ। अब बिस्तारै स्लोली, अँध्यारो भइसक्यो। अँध्यारो एकछिन खेल्नुहुन्थ्यो।
यस्तो छ आजको दिन चाहिँ, सुतेर गयो, काम नचलेपछि सुत्नै पऱ्यो। त्यही हो, एकछिन स्विमिङ खेलेँ, आनन्द आउँछ। बाई बाई सबजनालाई। फेरि भोलि नि काम छैन, भोलि चाहिँ निकै यस्तै त्यस्तै टाइपको भिडियो हाल्नुपर्छ भोलिको लागि नि। अहिलेलाई चाहिँ बाई बाई, सी you. आनन्द छ यहाँ पौडी खेल्न नि। ए कस्तो दामी देखेको जुन यार, रुममा जानु पऱ्यो भनेको जुन देख्यो अनि जुनको भिडियो बनाइहाल्यो फेरि। दामी देखिरहेको, एक्लै एक्लै हुनु पर्ने छुट्टै मजा छ नि होइन? के के हो र, किन हात हल्लिरह मेरो एकछिन। लाई त अब गएको रुमतिर।